झगडा गर्न मिल्छ, श्रीमान श्रीमती झगडा गर्ने नै हो, घर झगडा गर्दै गर्दै जीवन बिताउने हो, तर घरभित्र, कोठाभित्र, बाहिर होइन, समाजको अगाडि होइन, दाजुभाइको अगाडि होइन, बुबा आमाको अगाडि होइन, घरभित्र। जस्तै झगडा भए पनि जिन्दगीमा बोली बन्द चाहिँ गर्न हुँदैन। हेर्नुहोस्, जस्तै झगडा भए पनि बोल्न बन्द चाहिँ गर्न हुँदैन। बोल्न बन्द गर्यो भने सम्बन्ध बिग्रिन्छ। झगड्नुहोस् तर बोल्नुहोस्। दिनभरि जति झगडा भए पनि सुत्नुभन्दा पहिले आफूले माफी माग्ने, गल्ती मेरै हो भन्ने अथवा के भन्ने हो, अब यस्तो गर्दैन भन्ने, के भन्ने हो, मिलेर मात्रै दिनको अन्त्य प्रहर बिताउनु पर्छ। कोही कोही हुन्छन् नि झगडा गरेर 5 दिन नबोल्ने, 15 दिन नबोल्ने, त्यस्तो चाहिँ कहिले गर्न हुँदैन। त्यस्तो स्वभाव छ भने छोडिहालौँ। धेरै लामो चल्यो भने एक दिन 8-10 घन्टा, त्योभन्दा लामो श्रीमान श्रीमतीको झगडा हुँदैछ भने समस्या छ भन्ने बुझ्नु होला। र महान व्यक्ति त्यही नै हो जसले आफूले एक्सक्युज गर्ने गर्दछ अथवा माफी माग्ने गर्दछ। श्रीमान श्रीमतीको झगडामा जसले सुरुमा ठिकै छ नि त, अब गल्ती भइगयो भनेर माफी माग्ने गर्दछौँ, उहाँ चाहिँ बहुत सम्मानित र अत्यन्त नीतिज्ञ व्यक्ति हो भन्ने बुझ्नुपर्दछ।